अहिले यो फास्ट ट्र्याकको सन्दर्भमा त्यसको आवश्यकता छ र त्यो निर्माण गर्नुको अर्थ आफ्नो बस्तीको ऐतिहासिकता, पहिचान र संस्कृति मेटाउनु होइन भन्ने कुरालाई स्मरण गर्दै त्यसमा ध्यान दिँदै यसको रक्षा गर्ने र फास्ट ट्र्याक पनि यसको रक्षालाई समन्वय गर्दै अगाडि बढाउने दिशातिर उहाँले प्रयत्न गर्नुभयो। तपाईहरूले पनि लगातार सङ्घर्ष गर्नुभएर त्यसबारेमा आवश्यक निर्णय लिन अघि पम्फा भुसालले भन्नुभयो जस्तै सरकारले उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा एउटा समिति कार्यदल बनाएर जिम्मेवारी पनि दिएको छ। मलाई विश्वास छ त्यसले सही निर्णय गर्नेछ र खोकना बुङ्मती लगायतको बस्तीहरूको ऐतिहासिकता र यसको पहिचान र संस्कृतिको रक्षा गर्ने गरी नै उपयुक्त निर्णय हुनेछ। तपाईहरूले अहिले यहाँ देवगण हुनुहुन्छ, मैले यहाँ सुने धेरै समयसम्म देवगणले पूर्णता पाएको छैन, अझै केही पूर्णता पाउन बाँकी छ। तर हाम्रो देवगणमा अहिले भर्खर आउनुभएको सहित केही युवा देवगणहरू पनि हुनुहुँदो रहेछ, कोही त कम्प्युटर इन्जिनियरहरू हुनुहुँदो रहेछ। तपाईँहरू सबैले आफ्नो जातीय पहिचान र संस्कृतिको रक्षा गर्न जुन प्रकारको योगदान गर्नुभएको छ, त्यसको निम्ति आफूलाई तयार गर्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु।